जिल्लाका पदाधिकारी, जिल्लाका कार्य समितिका सदस्यहरू, नगरका पदाधिकारीज्यूहरू एवं सम्पूर्ण वडाका प्रतिनिधिहरू सबैमा म नमस्कार अभिवादन गर्न चाहन्छु। यहाँ अहिले हामी विशेष गरेर धरान उपमहानगरपालिकाको प्रशासन महाशाखाका हाम्रा जे सातगढाज्यू हुनुभएको छ, हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रहरी प्रमुख उपस्थित निरीक्षक सम्पूर्ण तपाईँका साथीहरू हुनुहुन्छ। म विशेष गरेर किराँत राई यायोक्खाका केन्द्रीय अध्यक्षज्यूलाई हाम्रो नगरमा एकदम स्वागत गर्न चाहन्छु र साथीहरूसँग त छलफल चलेको भइरहेको विभिन्न सन्दर्भ र प्रसङ्ग पनि मलाई खुसी लागेको छ। उहाँको यो आगमनले हाम्रो धरान उपमहानगरपालिका र नगरभित्रका यावत समस्याहरूको समाधान गर्न, व्यवस्थापन गर्न सकारात्मक ऊर्जा मिल्नेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। विशेष गरेर हाम्रो धरान उपमहानगरपालिका एउटा जातीय विविधता, सांस्कृतिक विविधता, धार्मिक विविधता भएको नगरको रूपमा हामीले यसलाई चिन्दछौँ र एउटा इतिहास, विभिन्न खालको इतिहास जोडिएर आएको एउटा चाहिँ सहरको रूपमा हामी धरान उपमहानगरपालिकालाई पनि चिन्दछौँ र यो नगरमा अहिलेसम्म हामी हरेक हिसाबले एकताबद्ध भएर एकअर्कालाई सम्मान भाव प्रकट गरेर प्रेम भाव, प्रेमपूर्ण ढङ्गले हामी जीवनयापन वा आफ्नो दैनिकीहरू सञ्चालन गरिरहेका छौँ। र यसै सन्दर्भमा धरान उपमहानगरपालिका, स्थानीय प्रशासन मिलेर हामीले यो अघिल्लो समयको एउटा समस्या, एउटा बहस, एउटा विवाद पछाडि हामी एउटा निष्कर्ष निकाल्नुपर्छ भनेर हामी अगाडि बढिरहेको सन्दर्भमा यहाँ हाम्रो जमघट भएको छ र यसलाई हामीले सकारात्मक रूपमै लिनुपर्छ जस्तो मलाई लाग्दछ। र विशेष गरेर विजयपुर दरबार क्षेत्रको टोटल समस्याको व्यवस्थापन गर्ने जिम्मा हामी सबैको, प्रमुख कुनै नगरपालिका, किराँत राई यायोक्खाको वा कुनै याक्थुङ सुङलुङको वा अमुक कुनै संस्था वा व्यक्ति देखाएर हामी भाग्न पाइँदैन। यो समस्याको व्यवस्थापन गर्ने सामूहिक दायित्व र जिम्मेदारी हो र हामी सबै जिम्मेदार ढङ्गले जानुपर्छ भनेर हामी अहिले आग्रह पनि गरिरहेका छौँ। र अब यहाँ कुरा कहाँ पुगिरहेछ भनेर भन्नुपर्दाखेरि यो जतिखेर चाहिँ नि चिण्डो बाबुलाई त्यहाँ अज्ञात समूह भनिएको छ, त्यो अज्ञात समूहद्वारा चिण्डो त्यो तोडफोड गरेर भागिसके पछाडि बिचमा फरक फरक ढङ्गको छलफलहरू, फरक फरकहरूसँग हामीले छलफलहरू गऱ्यौँ, छलफल मात्र प्रारम्भ गरेका छौँ र अब
प्रवेश गरेको कारणले गर्दाखेरि त्यो कुरा हामीले गर्न सकेनौँ, अब यिनी सकेन र पछिल्लो समयमा अब अलिकति बहसलाई, छलफललाई अलिकति नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने हामीलाई लागेको छ। त्यो छलफलको प्रारम्भ हामी चाँडै गर्दछौँ र अहिले भर्खर मैले सुनसेटको प्रमुख जिल्ला अधिकारीज्यूसँग पनि मैले कुरा गरेको छु, त्यसै गरी जिल्ला प्रहरी कार्यालयका प्रमुखज्यूसँग पनि कुरा गरेको छु र अब हामी यो 2-3 दिनभित्रमा समय मिलाएर हामी सरकारवालासँग एकपटक प्रथम चरणको सबैको उपस्थिति गरेर छलफल हामी गर्छौँ। यसलाई वार्ताको रूपमा होइन, छलफलको रूपमा हामी वार्ता गराउने भनेको कसैले कसैलाई वार्ता गराउने, त्यो वार्ता के अरे त्यो टाइपको होइन कि हामी एउटा खालको छलफल गर्ने भनेर हामीले सोचेका छौँ र त्यसका निम्ति पनि हामी छौँ। र आज विशेष गरेर म धेरै कुरा राख्न चाहन्न। हाम्रो किराँत राई यायोक्खाका केन्द्रीय अध्यक्षजी हाम्रो नगरमा आउँदाखेरि केही विषयहरू उहाँको बारेमा पनि सुनौँ, उहाँको मत पनि हामी चाहिँ केही सुन्न पाउँदाखेरि हामीलाई चाहिँ केही प्लस हुन्छ भन्ने हामीलाई लागेको कारणले गर्दाखेरि उहाँको आगमनलाई सही रूपमा सदुपयोग गर्न धरान महानगरपालिका नगर सरकार चाहेको छ र अध्यक्षज्यूलाई अब यहाँ परिचय गर्दाखेरि थुप्रै छौँ होइन, अहिलेसम्म के भयो गर्नु परिचय गर्ने अध्यक्षज्यूलाई नै केही विषयवस्तु।
राख्नको निम्ति अनुरोध गर्दछु।
जनजातिहरूको खास गरी मूल यो सामग्री, सांस्कृतिक सामग्री अन्तर्गत यो वागु रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। खास गरी किराँती समुदायमा वागु चाहिँ यो एकदमै मुन्दुमी सांस्कृतिक सामग्री रहेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र यो चाहिँ तपाईँको साउन 10 गते यहाँ अज्ञात समूहले विजयपुर गढीमा किराँत राई याखा वडा नम्बर 13 र 14 स्थापना गरेको वागु तोडफोड भएको छ। त्यो विषयमा ध्यान आकर्षण गराउनको लागि हामी धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर साहब हामी यहाँ उपस्थित भएका छौँ। र आज हामीले किराँत राई याखा केन्द्रीय अध्यक्ष जीवन हाताचो राईको नेतृत्वमा सम्पूर्ण याखा कर्मी निरीक्षण गरेर हामी यहाँ यो अहिले यो हलमा हामी उपस्थित भएका छौँ। र म ढिलो नगरिकन किराँत राई याखा केन्द्रीय कार्य समितिले तयार पारेको यो ज्ञापन पत्र जो हामीले धरान उपमहानगरपालिकालाई त्यो पढेर म तपाईँहरूसँग सुनाउने अनुमति चाहन्छु। किराँत राई याखा केन्द्रीय कार्य समिति नेपाल 2047, श्री आइन्द्र विक्रम बेगाजु, कार्यवाहक नगर प्रमुख, धरान उपमहानगरपालिका। विषय मुन्दुली सामग्री चिन्डो वागु बारे ज्ञापन पत्र। सुनसरीको धरान उपमहानगरपालिका वडा नम्बर 14 मा रहेको तत्कालीन विजयपुर किराँत दरबार गढीमा रहेको मुन्दुमी सामग्री वागु चिन्डोमाथि मिति 2083 साउन 11 गते 10 गते राति भएको कायरतापूर्ण आक्रमणप्रति किराँत राई याखा केन्द्रीय कार्य समिति घोर भर्त्सना गर्दछ। रातिको समयमा सांस्कृतिक स्थलमा भएको कायरतापूर्ण आक्रमणप्रति धरान सुनसरी 1 नम्बर प्रदेश हुँदै देश तथा विदेशमा ध्यान केन्द्रित भएको छ। वर्तमान नेपालको किराँत कालमा हेलम्बरदेखि सेतसम्म किराँत वंशले शासन गरेको र पृथ्वीनारायण शाहको कथित एकीकरण अघि पूर्व नेपालमा पल्लो किराँत, माझ किराँत, पल्लो किराँत भएको नेपालको आधिकारिकतालाई इतिहासमा उल्लेख छ। नेपालको लिखित अलिखित इतिहास र तथ्य अनुसार विजयपुरको अन्तिम राजा बुद्धिकर्ण राई रहेको थियो। यसअघि विजयनारायण राई लगायतले शासन गरेको इतिहास छ। पृथ्वीनारायण शाह र तत्कालीन शासकबीच भएको भनिएको सम्झौता विवादितमा पनि राय राई नै भनेर उल्लेख छ। दशकौं अघि प्रकाशित विभिन्न पुस्तक, भिडियो, अडियो लगायतका प्रमाणहरूले यही बोल्दछ। धेरै इतिहासकारहरू स्वयं विद्वान लिम्बू लेखकहरू मार्फत प्रकाशित पुस्तकहरूमा समेत बुद्धिकर्ण राई नै रहेको लिखितहरू प्रशस्त भेटिन्छन्, जुन प्रायोजित होइन, तथ्य हो, प्रमाण हो। गोर्खाली शासकहरूबाट बुद्धिकर्ण राईको विक्रम सम्वत 1834 साउनमा हत्या गरिएको इतिहास पाइन्छ। बुद्धिकर्ण राई भारत गए पछाडि गोर्खालीसँग 1831मा भएको सम्झौतामा पनि श्री सुन राय, श्री कुम राय, श्री जुङ राय भनेर सम्बोधन भएको पाइन्छ। बुद्धिकर्ण राईलाई पछिल्लो समयमा आएर लिम्बू समुदायले लिम्बू याखाले याखा दाबी गर्दै आउनुभएको छ। बुद्धिकर्ण राई लिम्बू याखा जे भए पनि तत्कालीन अवस्थाको समाज सुधारक, राजनीतिक व्यक्ति वा किराँत सभ्यतासँग सम्बन्धित शासक हुनुहुन्थ्यो। यो राज्यको संस्थापक हुनुहुन्थ्यो। सुनसरीको धरानमा विक्रम सम्वत 2074 सालमा विजयपुर दरबार क्षेत्रमा एकीकृत सहरी विकास आयोजना अन्तर्गत धरान खानेपानी आयोजनाको ट्याङ्की बनाउन लाग्दा किराँत राई याखा, किराँत याखुम चुम्लुङ, किराँत याखा छुम्मा, सुनुवार सेवा समाज लगायतका आदिवासी जनजाति सङ्घ संस्था मार्फत विजयपुर दरबार संरक्षणको लागि संयुक्त रूपमा आन्दोलन भएको स्मरण छ। तत्पश्चात 2074 माघ 9 गते धरान उपमहानगरपालिका तत्कालीन नगर प्रमुख तारा सुब्बा, उपप्रमुख मन्जु भट्टराई र चार किराँत लगायत आदिवासी जनजाति सङ्घ संस्था जिम्मेवार व्यक्तिहरू जम्मा 24 जनाले हस्ताक्षर गरी 18 बुँदे सहमति भएको विदित नै छ। सहमति अनुसार त्यहाँ पानी ट्याङ्की नबनाउने, ऐतिहासिक विजयपुर दरबार गढी क्षेत्रलाई चार किराँतले संयुक्त रूपमा संरक्षण र साझा सांस्कृतिक स्थलको रूपमा विकास गर्ने सहमति भएको स्मरण गराउँदै विगतमा भएको सम्झौताका दस्तावेजहरूलाई अक्षुण्ण राख्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। साझा अस्तित्व र आपसी सहमति कायम हुने गरी विजयपुर क्षेत्रको मुख्य प्रवेशद्वारमा राई लिम्बू याखा सुनुवारको सांस्कृतिक प्रतीक चिन्ह स्थापना भएको छ। विजयपुर दरबार भएको स्थल याखा वडा नम्बर 13, 14 लगायतले 30 वर्ष अघिदेखि 2053 सालबाट साकेला दिदी पूजा गर्दै आएको थियो। त्यहाँ तत्कालीन गङ्गा राई, रामकुमार राई, बीबी राई, राई थुलुङ लगायतले पूजा गर्न सुरु गर्नुभएको थियो। नेपाल सरकार र तत्कालीन माओवादी द्वन्द्वको अन्त्य पछाडि 2066 सालदेखि उभौली उधौलीमा सांस्कृतिक कार्य साकेला नाच प्रस्तुत गर्दै आएको तथ्य छ। तत्कालीन धरान उपमहानगरपालिका र चार किराँतको सहमतिपछि पक्की गेट बोर्डहरू राखिनुका साथै किराँत राई यायाखाले 7-8 वर्ष अघि सांस्कृतिक बाजा ढोल वागु चिन्डो पूजा गर्ने थान रहेको र पूजा गर्ने थान यायाखाले नै घेराबार गरेको हो। त्यसै गरी किराँत याखुम चुम्लुङले पूजा गर्ने स्थलमा मूर्तिहरू सिलाम साकमा किराँत धर्मगुरु फागु नङ्गलको पूजा स्थल खेदाङमाहरूको याङब्रिङसिङ लुमा रहेको छ। विजयपुर दरबारमा रहेको स्थलमा सहमति अनुसार नै चारवटा सांस्कृतिक चिन्हहरू राख्ने गरी चारवटा स्तम्भहरू राखिएको थियो। त्यस क्षेत्रभित्र हिन्दू समुदायका पञ्चकन्या, शिव, विन्ध्यवासिनी नामक मन्दिरहरू पनि रहेको निर्माण भएको छ। यसरी साझा सहमति अनुसार सांस्कृतिक संरचनाहरू निर्माण भइरहेको भई हरेक वर्ष उधौली उभौलीमा सबैले आफ्नो समुदायको तर्फबाट पूजा गर्ने, सांस्कृतिक प्रस्तुति गर्ने कार्य हुँदै आएको अवस्था छ। दशकौंदेखि मिलेर सांस्कृतिक क्रियाकलाप भइरहेको स्थितिमा विजयपुर दरबार क्षेत्रमा रहेको राई समुदायको धार्मिक सांस्कृतिक मुन्दुमी सामग्री वागु चिन्डोमा आक्रमण हुनु निन्दनीय कार्य हो। यस्ता साम्प्रदायिक अतिवादी क्रियाकलापहरूले धरान उपमहानगरपालिकाका सुनसरी जिल्ला 1 नम्बर प्रदेशलाई मात्र होइन सिङ्गो नेपाललाई नकारात्मक प्रभाव पार्दछ। वागु चिन्डोमाथि 2083 साउन 10 गते राति भएको कायरतापूर्ण आक्रमण अघि केही व्यक्तिहरूले दुई समुदायमाथि भ्रम छर्ने तथ्यहीन कुराहरू प्रचार गर्ने, सिङ्गो राई समुदाय विरुद्ध कानुनले वर्जित शब्दहरू प्रयोग गर्दै सांस्कृतिक संरचना रहेको स्तम्भ हल्लाउने, प्रहार गरेर चोट पुर्याउने तथा अनैतिक, आपत्तिजनक, घृणित र गैर कानुनी कार्यहरू भइरहेको थियो। सामाजिक सञ्जालको दुरुपयोग गर्दै साम्प्रदायिक सद्भाव खलल गर्ने प्रयास भइरहँदा पनि राई समुदाय संयमित अपनायो। छलफलको नाममा बोलाएर महिला नेतृत्वमाथि हुलहुज्जत प्रयास भए पछाडि इलाका प्रहरी कार्यालयसम्म विषय पुगेको तथ्य छ। केही व्यक्तिहरूबाट मिलेर बसेको समाज भाँड्न उद्धत क्रियाकलापहरूप्रति संसारभर रहेको किराँत राई समुदायले चासो, चिन्ता, घृणा व्यक्त गरिरहेका छन्। साम्प्रदायिक सद्भाव भड्काउने, एउटा समुदायलाई अप्रमाणित लाञ्छनाहरू लगाउने जस्ता असामाजिक एवं घृणित कार्यहरू रोक्न र विजयपुर दरबारगढी क्षेत्रलाई चार किराँतको साझा सांस्कृतिक स्थलको रूपमा विकास गर्न समन्वय भूमिका निर्वाहको लागि स्थानीय सरकार धरान उपमहानगरपालिका समक्ष तपसिल बमोजिमको अनुरोध गर्दछौँ। घटना हुनु अघि याखाले धरान उपमहानगरपालिकालाई समन्वयको लागि यसै गरी ज्ञापन पत्र स्मरण गराउँदछौँ। हामी सह अस्तित्व कायम गर्न र सबै पक्षसँग मिलेर एकताबद्ध भएर एकले अर्काको सम्मान र सहकार्य गर्न चाहिरहेको यसै ज्ञापन पत्र मार्फत जानकारी गराउँदछौँ। तपसिल 1. किराँत विजयपुर दरबार गढी क्षेत्रमा रहेको किराँत राई समुदायको मुन्दुमी सामग्री वागु चिन्डो धरान उपमहानगरपालिकाको मुख्य पहलमा स्थानीय प्रशासन, राजनीति तथा सामाजिक सङ्घ संस्थाको उपस्थितिमा जस्ताको तस्तै खड्याइयोस्, राखियोस्। 2. साम्प्रदायिक सद्भाव खलल ल्याउने उद्देश्यले मुन्दुमी सामग्री वागु चिन्डो ढाल्ने व्यक्ति जो भए पनि अनुसन्धान गरेर हदैसम्मको कानुनी कारबाही गरियोस्। 3. किराँत विजयपुर दरबार गढी ऐतिहासिक एवं पुरातात्विक अध्ययनका लागि तत्काल पहल गरियोस्। 4. साम्प्रदायिक हिंसा फैलाउन सक्ने अवस्थालाई मध्यनजर गरी समुदाय विरुद्ध नकारात्मक भावना फैलाउने कार्य तत्काल बन्द गरियोस्। 5. नेपालमा सामाजिक सञ्जालको दुरुपयोग सामाजिक समस्याको रूपमा स्थापित हुँदै गएको छ। साम्प्रदायिक हिंसा हुन सक्ने गरी जथाभावी दुरुपयोग नियन्त्रणका लागि जनचेतना फैलाउने स्थानीय सरकार तथा प्रशासनले व्यापक रूपमा सूचना जारी गर्दै नियन्त्रण र नियमनको लागि पहल गरियोस्। अध्यक्ष जीवन हातको राई, महासचिव भीम राई। यो ज्ञापन पत्र चाहिँ बुझाइदिनु हुन म केन्द्रीय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो ज्ञापन पत्र बुझिदिनु भएको लागि म कार्यवाहक यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो ज्ञापन पत्र बुझ्नु भएको छ र यो किराँत राई यायोक्खाको समग्र विषय राखिदिनुको लागि म किराँत राई यायोक्खाको केन्द्रीय अध्यक्ष जीवन आकाश राईलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी किराँत राई यायोक्खाका सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू लगायत सबै यायोक्खा कर्मीहरू, उपस्थित सम्पूर्ण संस्कृति प्रेमीहरू लगायत पत्रकार मित्रहरू, शुभचिन्तकजीहरू, यहाँहरू सबैलाई किराँत राई यायोक्खाको तर्फबाट म जीवन आकाश राई फेरि पनि हार्दिक सेवा नमस्कार भन्न चाहन्छु। हाम्रो ज्ञापन पत्रमा सबै खुलाएर लेखिसकेका छौँ, जुन चाहिँ हाम्रो महासचिवले पढ्नु भएको छ। सँगसँगै कार्यवाहक मेयरज्यूले यसलाई नजिकबाट अवलोकन गर्नुभएको छ भन्ने मैले बुझेको छु, विभिन्न माध्यमबाट मैले सुनेको छु। उहाँले यो अपराधीलाई चाँडै चाहिँ नियन्त्रण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सँगसँगै माथिको वाबु, दुईवटा वाबु, त्योसँगै जोडिएको किराँत राई यायोक्खाको झन्डा जुन प्रतीकको रूपमा सँगै थियो, त्यो झन्डासहित चाहिँ उहाँले चाहिँ आफै गएर आफैले बोकेर ल्याउनु भएको मैले भिडियोमा हेरेको छु र त्यसलाई सुरक्षित ढङ्गले राख्नु भएकै होला भन्ने पनि किराँत राई यायोक्खाले त्यसरी बुझेको छ। तर आज जुन छानबिन गर्ने कुराहरू छ, हामी प्रहरी चौकीमा पनि जाँदैछौँ। यस पछाडि मेयर साहबको इनिसिएसनमा, उहाँको चाहिँ अग्रसरतामा चाहिँ यो अपराधीहरूलाई इन्भेस्टिगेसनबाट पत्ता लगाएर उहाँहरूलाई पक्रिने नेपालको कानुन बमोजिम कारवाही गर्ने सम्मको प्रतिबद्धता आज 19 दिन जति पुगेको छ। के कति यसमा चाहिँ प्रगति भयो भन्ने अलिकति चाहिँ मेयर साहबबाट सुन्न पाए पनि हुन्थ्यो भन्ने चाहिँ म राख्दछु। सँगसँगै हामी प्रहरी कार्यालयमा पनि त्यहाँ जाँदैछौँ। हामी त्यहाँ प्रहरी सूत्रहरूलाई पनि सोध्दैछौँ कि अहिलेसम्मको इन्भेस्टिगेसन कहाँ पुग्यो, त्यसको चाहिँ डेभलपिङ रिपोर्टहरू के छ, हामी त्यहाँ बुझ्न जाँदैछौँ। हामी काठमाडौँबाट यहाँ चाहिँ ठुलो सङ्ख्यामा चाहिँ केन्द्रीय कार्य समिति आएको छ। हाम्रो जिल्ला कार्य समिति लगायत चाहिँ यहाँ चाहिँ नगर कार्य समिति र वडा कार्य समिति योभन्दा अगाडि पनि आउनुभएको थियो र अहिलेसम्मको त्यो प्रगतिहरू केही नभए पछाडि आज आउन यहाँ बाध्य भएको छौँ। र सँगसँगै चाहिँ त्यो वाबु चिन्डो या चाहिँ झन्डाको प्रतीक त्यो मात्रै उखेलिएको नभएर चाहिँ त्यो पितृप्रति, हामी पितृपूजक, प्रकृति पूजक, त्यो पितृप्रति चाहिँ अर्पण गरेको त्यो वाबु चाहिँ त्यसलाई त्यसरी उखेलेर फालिरहँदाखेरि चाहिँ हाम्रो मात्रै होइन, त्यो चाहिँ पशुपतिबाट गजुर उखालेर फालेको जस्तो, स्वयम्भूको चाहिँ त्यसको त्यो वज्र उखालेर फालेको जस्तो, या कुनै पनि धर्मावलम्बी या संस्कृतिहरूको चाहिँ त्यो सांस्कृतिक त्यो शिरमाथि चाहिँ प्रहार भएको भन्नेको रूपमा चाहिँ लिनुपर्छ भन्ने चाहिँ किराँत राई यायोक्खाको एक किसिमको एउटा खबरदारी पनि हो। र हामी संयम छौँ, यसको अर्थ हामी कमजोर छैनौँ। कमजोर भएको कारणले गर्दा, हाम्रो मुद्दा कमजोर भएको कारणले गर्दा या हामी कमजोर भएको कारणले गर्दा हामी संयम छैनौँ। हाम्रो सङ्ख्या ठुलो छ। सङ्ख्या ठुलो हुनुको नाताले चाहिँ एक किसिमले सङ्ख्या ठुलो हुनेहरूको चाहिँ छाती पनि ठुलो हुनुपर्छ, जिम्मेवारी पनि ठुलो हुनुपर्छ, दायित्व पनि ठुलो हुनुपर्छ, कर्तव्य पनि ठुलो हुनुपर्छ। त्यस कारणले गर्दाखेरि हामी पक्कै पनि हाम्रो त्यहाँ चाहिँ ससम्मान साथ चाहिँ त्यहाँ चाहिँ पुनर्स्थापना हुन्छ भनेर चाहिँ हामी चाहिँ अहिलेसम्म बिलिभ ट्रस्ट गरिराखेको छौँ। तर 19-19 दिनसम्म भइसक्यो, कसैले जिते जस्तो, कसैले चाहिँ यहाँ हारे जस्तो रूपले पनि यसलाई व्याख्या गरिँदैछ। कुनै एउटा समुदायले यहाँ जय विजयको चाहिँ छ नि गानाहरू गाथाहरू पनि गाइराखेको छ सामाजिक सञ्जालमा। कुनै समुदायले यहाँ चाहिँ शिर नेवराएर हिँडिराखेको अवस्थाहरू पनि देख्छु। त्यस कारणले गर्दा यसलाई चाहिँ छिनोफानो चाहिँ गर्नको लागि स्थानीय सरकार मात्रै गुहारेर नहुने हो भने हामी चाहिँ कहाँ कहाँ पुग्नुपर्ने हो। यो सम्बन्धित समुदायले मात्रै गर्नुपर्ने या सम्बन्धित समुदायको मात्रै चाहिँ यो जिम्मेवारी हो भने यो चाहिँ छैन, हामी के गर्नुपर्ने त्यो पनि म चाहिँ यहीँ मेरो साथीलाई म यहीँ हामीलाई सुझाव पनि दिइदिनको लागि म अनुरोध गर्दछु। र सँगसँगै चाहिँ यति मात्रै नभएर किराँतीहरू किराँतकालीन समयमा 1200 वर्षदेखि 1800 वर्षसम्म यो राज्यको चाहिँ यो देशको चाहिँ योभन्दा ठुलो देशको अझै योभन्दा ठुलो देशको चाहिँ एउटा चाहिँ संस्थापक, योभन्दा ठुलो देशको चाहिँ एउटा चाहिँ व्यवस्थित ढङ्गले चाहिँ एउटा राज्य सुरु गरेको चाहिँ त्यो जाति, त्यो समुदाय, त्योभित्र हाम्रो मुन्दुङ छ। कसैले कुनै किराँतीले यसलाई मुन्दुङ भन्छ, कुनैले यसलाई मुन्दुङ भन्छ, कुनैले यसलाई मुक्तुम भन्छ, कुनैले यसलाई चाहिँ मुद्दुम भन्छ। फरक फरक भए पनि यसको सार कुरा चाहिँ एउटै हो, प्रकृति पूजा, पितृ पूजा। त्यस कारणले गर्दाखेरि अहिले यस्तो अवस्था आइसक्यो कि हामी किराँतीभित्र नै त्यसमा पनि ठुलो जनसङ्ख्या र दोस्रो जनसङ्ख्या आम्ने सामनेको अवस्थामा छ। धरान नगरीभित्रको चाहिँ यो विजयपुर गढीको केसमा हामीले सुरुदेखि हेरेको छौँ। हाम्रो 13 नम्बर 14 नम्बर वडा अध्यक्ष कौशिला चेम्जोङ उहाँमाथि चाहिँ छ नि विभिन्न खालको चाहिँ यो किसिमको चाहिँ उहाँलाई अलिकति धरकपट गर्ने जस्तो या चाहिँ थर्काउने जस्तो त्यस्तो त्यस्तो पनि भएको चाहिँ सुनिएको छ। त्यसबाट पछाडि नगर अध्यक्ष हाम्रो चाहिँ लीला राई हुनुहुन्छ, उहाँलाई पनि चुम्लुङमा लगेर चाहिँ त्यहाँ चाहिँ विभिन्न चाहिँ त्यहाँ मानसिक रूपमा चाहिँ टर्चर गर्ने कामहरू त्यहाँसम्म चाहिँ सुनिएको छ। सँगसँगै अब तपाईँहरूले पनि कति चाहिँ फेसबुकतिर गाली खाइराख्नु भएको होला, मैले त अझ झन् चाहिँ गाली खाने नै भएँ, गाली गरी माग्ने नै भएँ, चरित्र हत्या गरी माग्ने नै भएँ। यस्तो अवस्था पुग्दाखेरि यसको चाहिँ छैन होइन सबै जिम्मेवारीहरू चाहिँ किराँत राई यायोक्खा मात्रै नभएर, किराँत याक्थुङ चुम्लुङ मात्रै नभएर सरकारदेखि लिएर स्थानीय सरकारदेखि लिएर सिङ्गो चाहिँ देशकै चाहिँ यो चाहिँ अवस्थाहरू, सिङ्गो देशकै कर्तव्य, दायित्व, उत्तरदायित्व, अब्लिगेसन जे त्यो हुनुपर्ने चाहिँ हो। त्यस कारणले गर्दाखेरि हामी चाहिँ हाम्रो जिल्लाहरू मात्रै, हाम्रो चाहिँ यहाँ प्रदेश मात्रै, हाम्रो वडाहरू मात्रै आएर चाहिँ यहाँ चाहिँ नभएको कारणले गर्दाखेरि चाहिँ हामी केन्द्रीय कार्य समिति नै आउनु परेको हो। र अहिले चाहिँ हामी यहाँ धरान उपमहानगरपालिकाको यो प्राङ्गणमा छौँ, परिसरमा छौँ। र यहाँभन्दा बाहेक अब चाहिँ हामीले अरू ठाउँ प्रदेश सरकारमा, प्रदेश सरकारको विरुद्ध त हामीले 2 वर्ष आन्दोलनै गरेका छौँ। केन्द्रीय सरकारको सम्म चाहिँ पुग्नुपर्ने हो भने त्यो एक्सेस पनि, त्यो पनि क्षमता पनि राख्छौँ। त्यस कारणले यति मात्रै भन्न चाहन्छु, दुईवटा समुदाय बिचमा एउटा समुदायले त्यहाँ चाहिँ छ नि अतिक्रमणको चाहिँ त्यो चाहिँ लान्छना पनि खेप्नु पर्ने, अनि त्यस पछाडि त्यहाँ चाहिँ एउटा समुदायले यहाँ आफ्नो चाहिँ लिम्बुवान भनेर चाहिँ यत्रो 7 फिट अग्लो चाहिँ मार्बलको ग्रेनाइटको त्यहाँ चाहिँ नि को पनि राख्दाखेरि पनि हामीले हार्दिकताका साथ चाहिँ त्यहाँ चाहिँ त्यसलाई सम्मानै गरेका छौँ। हामी यद्यपि हामी चाहिँ सँगै एउटा चाहिँ नि नोकोसी आन्दोलनमा हामी एउटा चाहिँ नि सहकर्मी, सहयात्री, सहयोद्धा थियौँ। तर यो के कारणले भइरहेछ, यहाँ चाहिँ किन पोलिटिसाइज हुँदैछ, किन ओभर पोलिटिसाइज हुँदैछ, किन यो चाहिँ छ नि कन्सपिरेसी थ्योरी भन्छ नि, षड्यन्त्रमा चाहिँ कस्तो षड्यन्त्रमा यो भइरहेछ, एकदम बडो गम्भीर छ। त्यस कारणले गर्दाखेरि चाहिँ म भन्न चाहन्छु कि सम्पूर्ण किराँत राईहरूको तर्फबाट 8 लाख 9 लाख किराँत राईहरूको तर्फबाट, किराँतीहरू चाहिँ तपाईँको चाहिँ छ नि 15-20 लाख किराँतीहरूको तर्फबाट, आदिवासी जनजातिको तर्फबाट भन्न चाहन्छु कि कुनै पनि हाम्रो वाबु या हाम्रो चाहिँ सिलाम सागमा या त्यसलाई हामी सिलाम छेकमा पनि भन्छौँ राईहरूले, त्यसलाई चाहिँ हामी चाहिँ डम्बिसी पनि भन्छौँ, त्यो सबैको चाहिँ हामी प्रयोग गर्छौँ। कसैले वाबुलाई आफ्नो प्रतीकको रूपमा अगाडि बढायो भने कसैले चाहिँ सिलाम सागमालाई अगाडि बढायो, त्यो सबैको सम्मान चाहिँ हामी गर्छौँ। त्यस कारणले गर्दाखेरि हामी अघि त्यहाँ गएर त्यो विजयपुर गढी जुन गढी क्षेत्र छ त्यो क्षेत्रमा चाहिँ हामीले देख्यौँ कि हामीले सुन्यौँ कि पञ्चायतकालदेखि चाहिँ त्यहाँ चाहिँ त्यो साकेला थान, त्यो चाहिँ भूमे थान, सिकारी थान स्थापना चाहिँ किराँत राईहरूले गरेको। त्यसमा लिम्बू साथीहरूले पनि त्यहाँ आएर चाहिँ पछि उहाँहरूले यो माथि के के भन्नुहुन्छ, उहाँहरूले पनि त्यही पुजेको साँपेको पूजा गर्दै आएको। र त्यस पछाडि त्यहाँ चाहिँ नि मिलेर नै 74 सालमा त्यहाँ चाहिँ 18 बजे सहमति जुन खानेपानीको चाहिँ एउटा त्यहाँ ल्याउँथे खानेपानीको त्यो चाहिँ नगरपालिका दुईवटाको धरान, त्यसले त्यहाँ चाहिँ ट्याङ्की राख्दै गर्दाखेरि सँगसँगै चाहिँ आन्दोलन भएर त्यस पछाडि धरान नगरपालिकाकै त्यही प्राङ्गणमा या चाहिँ धरान नगरपालिकाकै अन्डरमा चाहिँ 18 बुँदे सहमति भएको छ। त्यही सहमति अनुसार चाहिँ चार किराँतले त्यहाँ चाहिँ आफ्नो आफ्नो प्रतीक चाहिँ राख्ने एउटा सहमति भएकोमा त्यहाँ अहिले चाहिँ एकाएक चाहिँ त्यहाँ किराँत राईको मात्रै फालिनु, अभिव्यक्ति त्यस्तै आउनु, अनि त्यहाँ चाहिँ उखेल्नुपर्छ, फाल्नुपर्छ, हटा भन्नु र रातारात चाहिँ तपाईँको चाहिँ छैन त्यो फालिनु। अब त्यो स्याल पनि कराउनु, कुखुरा पनि हराउनु भएको हो कि या चाहिँ हामी बिचमा कसैले चाहिँ यो कन्फ्रन्टेसन भइरहँदाखेरि यसलाई चाहिँ एकदम चाहिँ सामाजिक सद्भाव चाहिँ बिगार्नको लागि हो कि भनेर चाहिँ कसैले खेलेको हो कि, यो बडो गम्भीर विषय भएको कारणले गर्दा र 1.5 महिना जति गइसकेको कारणले गर्दा त्यसलाई चाँडो निर्क्यौलमा पुऱ्याउनुपर्छ भन्ने चाहिँ किराँत राई यहाँको माग छ। र सँगसँगै चाहिँ हामीले भन्ने गरेका छौँ, अब चिन्डो तपाईँको चाहिँ एक किसिमले सांस्कृतिक सामग्री हो। हाम्रो बुढापाकाहरूले पितृपुर्खाहरूले त्यसलाई चाहिँ त्यति बेला अब लौका के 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 भनेर भन्ने गरेको छ, तर त्यो त्यति बेला त्यसलाई चाहिँ विभिन्न तरिकाले अब अनि त्यहाँ जाँदाखेरि देखियो त्यहाँ पूजा रहेछ लिम्बू साथीहरूको। अब पूजा गरिसक्नु भएपछि उहाँहरूले चाहिँ दुईवटा बोतलमा, बियरको बोतलमा दुईवटा बोतल चाहिँ यसो दुईवटा लौरामा चाहिँ भोक्तो पारेर झुन्डाउनु भएको रहेछ। त्यो बियरको बोतल सांस्कृतिक रूपमा पनि प्राकृतिक रूपमा पनि त्यो चाहिँ एकदम चाहिँ प्रकृतिको विनाश हो, प्रकृति मैत्री छैन त्यो। र बियरको बोतल चाहिँ तपाईँको चाहिँ छ नि त्यो फुट्यो भने पनि त्यसले चाहिँ खुट्टा काट्नेदेखि लिएर त्यो चाहिँ भित्र नसडिने पनि। त्यस कारणले हामी प्रकृति पूजक र पितृपूजकहरूले किन चाहिँ चिन्डो चलाउँछौँ भन्ने पनि त्यहाँ साबित हुन्छ कि त्यहाँ चिन्डो साँच्चैको चिन्डो भएको भए एक दुई महिनामा त्यो चाहिँ फुट्ने या चाहिँ तपाईँको चाहिँ घरमा फर्काउनु या त्यहीँ रहँदाखेरि पनि त्यसले कुनै पनि प्रकृतिलाई विनाश नगर्ने, 2-3 महिनामा चाहिँ त्यो चाहिँ जमिनसँग मिल्ने हुन्थ्यो भने त्यो बोतलहरू चाहिँ चिन्डो यो राईको हो, त्यस कारणले हामी प्रयोग गर्दैनौँ भनेर लिम्बू साथीहरूले प्रयोग गरे भने त्यो बोतल राख्यो भने त्यो साह्रै चाहिँ हामी चाहिँ प्रकृति पूजक एकदम चाहिँ हामी चाहिँ यहाँको चाहिँ नेटिभ पिपुल्स हौँ भन्दाखेरि चाहिँ विदेशले हेर्दाखेरि पनि त्यसलाई चाहिँ हाँस्छन् होला जस्तो लाग्छ मलाई। त्यस कारणले चाहिँ यो केवल चाहिँ जुङ्गाको लडाइँ जस्तो चाहिँ भइराखेको अवस्थामा त्यो जुङ्गाको लडाइँ हुँदै गर्दाखेरि चाहिँ भोलि चाहिँ तपाईँको चाहिँ कप्तानगञ्ज देवानगञ्ज भन्ने चाहिँ हामीले सुनिराखेको छौँ। त्यस्तो अवस्थामा चाहिँ नपुगोस् भन्ने पनि हाम्रो चाहिँ शुभेच्छा छ। र यसको लागि चाहिँ चाँडोभन्दा चाँडो चाहिँ धरान उपमहानगरपालिकाले चाहिँ चाँडोभन्दा चाँडो त्यसलाई त्यो समाधान गर्ने कुराहरू भयो, पुनर्स्थापित गर्ने कुराहरू भयो। र आज हामीले त्यहाँ चाहिँ यायोक्खाको झन्डा हामीले त्यहाँ राखेको छौँ। यायोक्खाको झन्डा किन राखेको छौँ भन्दा सँगै चाहिँ त्यहाँ चाहिँ हाम्रो झन्डा त्यो सँगै भएको, चिन्डोसँगै भएको त्यो पनि फालिएछ। त्यस पछाडि हामीले यायोक्खाको झन्डा राखेको छौँ। सँगसँगै चाहिँ के हो भने त्यहाँ चाहिँ सिलाम साक्माको झन्डा, चुम्लुङको झन्डा पनि थियो। किराँत राई यायोक्खाको अध्यक्ष हुनुको नाताले यायोक्खाको झन्डा र चुम्लुङको झन्डा, सिलाम साक्मा भएको झन्डा दुइटैले मैले चाहिँ सम्मानको रूपमा बोकेर आएको छु, सम्मान गरेको छु। झन्डा अर्काको झन्डा फाल्नु हुँदैन, अर्काको झन्डा चाहिँ असम्मान गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि लिम्बू समुदायको पनि सिलाम साक्माको झन्डा मैले बोकेर आएको छु। त्यस कारणले त्यो झन्डाको पछाडि रक्षा गर्ने चाहिँ दायित्व अब मेयर साहबकोमा आएको छ। र सँगसँगै चाहिँ त्यो झन्डा पनि फालियो भोलि चाहिँ भने चाहिँ हामीलाई हेपिएकै, हामीलाई चाहिँ चेप्नै खोजेको भन्ने चाहिँ हामी बुझ्छौँ र त्यसको पनि सुरक्षा गरियोस्। र चाँडोभन्दा चाहिँ चाँडो चाहिँ एउटा जे भए पनि विवाद भइसके पछाडि 1831 को कुरा आइसके पछाडि बुद्धिकर्ण राईको मात्रै कुरा नभएर चाहिँ त्यहाँ चाहिँ विभिन्न सेनवंशीहरूको राज्य पनि धराधरन भएको कारणले, मोरङको पनि छ नि यो चाहिँ विजयपुर चाहिँ राजधानी भएको कारणले थुप्रो कुराहरू चाहिँ छ नि इतिहासको कुराहरू चाहिँ हामीले केलाउनु पर्ने, त्यसलाई चाहिँ छ नि केस्रा केस्रा केलाएर चाहिँ इतिहासमा कस्तो थियो, को कसले राज्य गरेको थियो भनेर त्यो चाहिँ फाइन्डिङ गर्नको लागि र सँगसँगै चाहिँ विजयपुर एरिया त्यसलाई ऐतिहासिक रूपमा चाहिँ एउटा चाहिँ छ नि गर्वको किराँतीहरूको गर्विलो क्षेत्र भनेर चाहिँ त्यसलाई चाहिँ बनाउन सकियोस्। त्यसको लागि चाहिँ इतिहासविदहरू, पुरातत्वविदहरू, समाजशास्त्रीहरू, भूगोलविदहरूदेखि लिएर तपाईँको चाहिँ मुन्धुमविदहरू, यस्तो चाहिँ छ नि तपाईँको चाहिँ सम्बन्धित समुदायहरूबाट चाहिँ चाँडै चाहिँ गठन चाहिँ छ नि होस् र त्यो गठन हुनेको लागि त्यसको लागि किराँत समन्वय समितिले पहल गर्नुपर्ने। तर किराँत समन्वय समितिकै मुख्य घटक जो चाहिँ राई र लिम्बू बिच नै यो चाहिँ एउटा कन्फ्रन्टेसन पनि भएको कारणले गर्दाखेरि अहिले त्यो सम्भावना एकदम हामी त तयार छौँ वार्ताको लागि। पहिल्यै पनि हामीले चाहिँ नि चुम्लुङका चाहिँ चुम्लुङ हिममै गएर काठमाडौँमा ललितपुरमा चुम्लुङ हिममै गएर त्यहाँ चाहिँ स्थिति बिग्रदो अवस्था छ है भनेको छ भनेर हामीले चाहिँ त्यहाँ चाहिँ संयमताको लागि, धैर्यताको लागि चाहिँ एउटा चाहिँ विज्ञप्ति आह्वान गरौँ भनेर पनि प्रस्ताव गरेर आएको हो। हामी विचार गरेर चाहिँ यति चाँडै छलफल गरेर भन्नु भएको चाहिँ चुम्लुङमा चाहिँ अध्यक्षज्यूले, महासचिवज्यूले केन्द्रको कुरामा है। र त्यो भएको कारणले गर्दाखेरि अब अन्तिममा त्यसो हामीलाई जे डर थियो त्यही भयो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब हामी नै थिची माग्ने, हामी नै चेपी माग्ने, हामी नै चाहिँ हाम्रै चिन्डो र हाम्रै झन्डा उठेरी माग्ने, हामीले नै चाहिँ होइन त्यहाँ चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ स्थापना, त्यहाँ चाहिँ त्यो साकेला थान चाहिँ हामीले स्थापना गरेर चाहिँ त्यहाँ चाहिँ हाम्रो होइन भनी माग्ने, अनि हामीले वार्ता चाहिँ वार्ता गरौँ न गरौँ भनेर चाहिँ अब पनि जानुको चाहिँ छैन होइन। त्यसको अर्थ चाहिँ सरेन्डर गरेर गएको चाहिँ त्यो चाहिँ नठहरियोस् भन्ने कारणले गर्दाखेरि चाँडोभन्दा चाँडो चाहिँ मेयर साहबको चाहिँ स्थानीय सरकार अहिले एकदम शक्तिशाली छ। स्थानीय सरकार चाहिँ शक्तिशाली हुनुमा तपाईँ हाम्रो सबैको चाहिँ योगदानहरू सबैको चाहिँ छैन प्रजातन्त्रको लागि होस् या चाहिँ गणतन्त्रको लागि होस् या सङ्घीयताको लागि होस्, सबै चाहिँ छैन हाम्रो योगदान छ। त्यस कारणले गर्दा त्यसलाई चाहिँ भरपुर प्रयोग गरेर कार्यवाहक मेयरज्यूले त्यसलाई चाहिँ एउटा चाहिँ किनारामा पुर्याउनुहुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ। र हामी चाहिँ 2-3 दिनभित्र भन्नुभएको छ। हामी चाहिँ छ नि 2-3 दिनभित्र होइन, त्यसलाई चाहिँ अहिलेसम्मको चाहिँ नि प्रहरीहरूले के चाहिँ होइन रिपोर्ट चाहिँ के चाहिँ एउटा प्रतिवेदनहरू के चाहिँ डेभलपिङ घटना चाहिँ होइन गर्यो भन्ने विषयमा मेयर साहब पनि हामीसँगै प्रहरी कार्यालयमा चाहिँ गएर सोध्न जानुहुन्छ भन्ने चाहिँ आशा गरेको छौँ। नभए पनि हामी सोध्न जान्छौँ।
सँगसँगै चाहिँ के भने सँगसँगै चाहिँ हामी 2-3 दिनभित्र चाहिँ सक्ने हो भने हामी 2-3 दिनभित्र पनि 2-3 दिन पनि हामी पर्खिन तयार छौँ। काठमाडौँबाट आउने केन्द्रीय कार्य समिति र म स्वयं अध्यक्ष, बरु मेयर साहबलाई के के चाहिन्छ सरसहयोग हामी सबै चाहिँ छ नि होइन, मेयर साहबलाई सहयोग गर्नको लागि हामी तयार छौँ। 2-3 दिन चाहिँ छ नि, 3 दिन हो भने 3 दिन नै हामी बसेर चाहिँ तपाईँलाई चाहिँ सरसहयोग गर्ने, हामीले त्यो डकुमेन्टेसनहरू के के गरिदिनु पर्ने होइन, कता कता कुद्नु पर्ने, कता कता के गर्नुपर्ने, कसरी खटाउनुहुन्छ, हामी चाहिँ त्यसको लागि नै तयार भएर आएको छौँ। त्यस कारणले गर्दाखेरि मेयर साहबले चाहिँ अब हामीलाई चाहिँ एउटा चाहिँ निकास दिनु पर्यो, निर्क्योल दिनु पर्यो र चाहिँ सँगसँगै चाहिँ प्रहरीलाई चाहिँ यहाँ चाहिँ एक किसिमले के कति भयो भनेर चाहिँ हाम्रो अगाडि सोधिदिनु पर्यो। र भएन भने चाहिँ हामी चाहिँ हामीले केन्द्रीय कार्य समितिबाट के निर्णय गरेको छौँ भने 15 दिने अल्टिमेटम दिने, भएन भने हामी चाहिँ सम्पूर्ण किराँत राईहरू यही हाम्रो लेखा सरको घरमा या चाहिँ यतैतिरै चाहिँ उहाँ घरमा जाँदाखेरि तलतिर भुइँमा सुत्दिने, उहाँ अफिस आउँदाखेरि यहीँ मुनि चाहिँ सुत्दिने, त्यस्तो गरी चाहिँ आएको छौँ। त्यस कारणले यति भन्दा चाहिँ मेयर साहबले यसलाई चाहिँ सिरियसली लिनुहुन्छ भन्ने पनि चाहिँ एउटा चाहिँ आग्रह गर्दै मैले आफ्नो चाहिँ कुरा यतिमै राखेँ। धन्यवाद, समय दिनुभयो मेयर साहबलाई चाहिँ तपाईँको टिम सबैलाई चाहिँ धन्यवाद प्रकट गर्दै मेरो आफ्नो कुरा यहाँ राख्दछु। धन्यवाद। जय किराँत राई, जय किराँत र जय धरान नगरपालिका।
यायोखाका केन्द्रीय अध्यक्षज्यू, महासचिवज्यू, अन्य पदाधिकारीज्यूहरू, फेरि पनि मैले भने प्रदेश, जिल्ला, नगरका र वडासम्मका भन्दैछु म, सम्पूर्ण उपस्थित पदाधिकारीज्यूहरू, कार्य समितिका सदस्यहरू, पत्रकार साथीहरू, प्रशासन महाशाखाका हाम्रा अधिकृतज्यू, साथ सबैमा फेरि म नमस्कार अभिवादन गर्न चाहन्छु। अब केन्द्रीय अध्यक्ष नै आउनु भइसकेपछि मैले अघि सुरुमै भूमिका भन्दै भनेको थिएँ, ओके, निकास निकाल्ने ऊर्जा, निकास निकाल्ने उत्साह उहाँले पनि भर्नुहुनेछ भन्ने मैले आशयको कुरा अघि नै मैले सुन्न भनिसकेको थिएँ। निश्चय नै हामी निकासको पक्षमा छौँ, समाधानको पक्षमा छौँ। निकास र समाधानको पक्ष भनेको एकले अर्कालाई सम्मान गर्ने प्रश्न पनि होला जस्तो मलाई लाग्छ, एकले अर्काको इतिहासलाई सम्मान गर्ने प्रश्न पनि जस्तो मलाई लाग्छ। र हाम्रो धार्मिक, सांस्कृतिक, जातीय एकता, प्रेम भावलाई बचाउने प्रश्न पनि हो जस्तो मलाई लाग्छ। उहाँहरूले उठाउनुभएका कुराहरू अहिले विशेष गरेर यो मूल विषयवस्तु छ। किराँत राई यायोखाको सुरुकै दिनदेखि के छ भने जसरी हुन्छ, जहाँबाट हुन्छ, जे गरेर हुन्छ, हाम्रो चिन्डो जुन वगु छ त्यो जस्ताको जस्तै हुनु पर्यो भन्ने तपाईँहरूको कुरा आएको छ र अहिले केन्द्रीय अध्यक्षज्यूले पनि कुरा त्यही राख्नुभएको छ। यहाँ सबै स्थानीय सरकार, यहाँका चाहिँ सरकारवाला सङ्घ संस्था सबैले चाहिँ हाम्रो चिन्डोलाई पुनर्स्थापित गरिदिनु पर्ने भन्ने कुरा उहाँले राख्नुभएको छ। केन्द्रीय अध्यक्षज्यूको मुखबाट आधिकारिक ढङ्गले पनि आएको थियो। यहाँ तलको छलफलमा पहिलोचोटिको हाम्रो छलफलमा पनि यहाँका यायोखाका साथीहरूले राख्नुभएको थियो। त्यो कुरा दर्ज भइसकेको छ। अब दर्ज भयो भनौँ, तपाईँहरूको वास्तविक यो अहिलेको चाहिँ नि वगुसँग सम्बन्धित माग दर्ज भयो। यो छलफलको विषयवस्तु बटम लाइन, मूल लाइन, निकास दिने लाइन नै यही हो भन्ने कुरो तपाईँहरूकोबाट आइसकेपछि एउटा पनि कम्ती रोड म्याप अब के रहेछ, अब के गर्न सकिन्छ भन्ने कुराको छलफलको क्रम अब बढ्छ र बढाउनु पनि पर्छ जस्तो मलाई लाग्छ। बढाउँछ। अब हामीले प्रारम्भ मात्र गरेका थियौँ, सुरुमा प्रारम्भ मात्र गरेका थियौँ, अरू केही होइन। त्यतिखेर दुई पक्षसँग अलग अलग छलफल प्रारम्भ गऱ्यौँ र त्यतिखेर आएको थिम भाव हामीले अलिअलि ग्रहण गर्दा गर्दै हाम्रो यो नगरसभाको चाहिँ चटारो तपाईँहरूले देखिहाल्नुभयो होइन, दुई चार दिन चलिरहेको थियो, त्यसले अलिकति हामी इङ्गेज भयौँ। अब तपाईँहरूको यो कुरा आइसकेपछि अब हामी किराँत याक्थुङ चुम्लुङसँग पनि छुट्टै उहाँलाई बोलाएर फेरि पनि अब उहाँहरूको चाहिँ कुरा राख्छौँ। र मैले अहिले भर्खर भने आज मैले 2-3 बजीतिर, कति 1 बजीतिर वरिपरि सुनसरी जिल्लाका सुरक्षा समितिका संयोजक हुनु प्रमुख सिडिओ साहबसँग मैले कुरा गरिरहेको छु, नेपाल प्रहरीका एसपी साहबसँग मैले कुरा गरेको छु। समय मिलाएर हामी बस्ने भनेर उहाँहरूलाई मैले खबर गरेको छु। अब तपाईँहरूसँग यति कुरा भइसकेपछि अब त्यो कुरा अगाडि बढ्छ नै।
र अर्को कुरा तपाईँहरूले उठाउनु भएको मुद्दा छ, विषय छ, जो वबु जसले लडायो त्यसको अनुसन्धान हुनुपर्छ, त्यसलाई कारवाही गरिनुपर्छ, त्यो पत्ता लगाइनुपर्छ भन्ने तपाईँको माग जारी छ। हामीले तपाईँहरूले इलाका यो काम चाहिँ इलाका प्रहरी कार्यालय वा गृह प्रशासनको भएकोले गर्दा सो छानबिनलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनको निम्ति म यहीँदेखि आह्वान र अनुरोध पनि गर्छु। उहाँले भन्नुभयो पुग्न चाहिँ पुगिँदैन होला अहिले होइन, म फेरि पनि यहीँ सार्वजनिक आह्वान पनि गर्छु र उहाँलाई फोन पनि गराउँदा अब यहीँ लाइभ गरेर होइन, फेरि पनि भन्छु म यो कुरो चाहिँ नि जिल्ला सुरक्षा समितिका सदस्य एसपी साहबलाई पनि म गम्भीरता बोध गराउने कुरा भयो। अब सामाजिक सञ्जालमा तथनाम गालीको कुरा आइरहेछ, यो राम्रो होइन। म चाहिँ पीडित मान्छे हो, हेर्नुहोस्, म त तपाईँहरू जस्तै जस्तै यस मामिलामा चाहिँ सामाजिक सञ्जाल प्रयोग गरेर दुःख पाएको मान्छे मध्येको मान्छे म पनि हो होइन। बेला बेला क्षमा दिँदै छोडिँदै पनि गरिँदैछ। अब यसो अनुहार हेरेर माया लाग्छ, यसो गरेको देख्यो अलिअलि भित्रदेखि कस्तो कस्तो पनि हुन्छ, फेरि देख्यो माया लागिहाल्छ। यो माया लाग्ने बानीले गर्दाखेरि यो मार खेपेको खेपेकै छ। म सुरुदेखि नै पीडित मान्छे हो म पनि। त्यसले गर्दाखेरि अब सामाजिक सञ्जाललाई दुरुपयोग नगरौँ कसैले। अझ जिम्मेदार व्यक्तिहरूले अझ विवादमा मुसिएको यो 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 विषयसँग मुसिएका व्यक्तित्वहरूले, संस्थाका अग्रजहरूले यो विषयवस्तुमा अनावश्यक ढङ्गले तथ्यहीन आधारहीन ढङ्गले पोस्ट गर्ने, आलोचना गर्ने, आरोप प्रत्यारोप गर्ने भन्दा पनि तथ्य खोज्ने र निकास निकाल्ने दिशातिर अगाडि बढ्नको निम्ति म सबैलाई आग्रह पनि गर्दछु। जसले गरे पनि त्यो गर्नु हुँदैन। कसैले पनि कसैले मैले होच्याएर होचो हुने हो र भन्ने क्या, तथ्यले होच्यायो, तथ्यले चाहिँ प्रमाणित गरेको त्यो पो हो त। अब मैले जे पाए त्यो बोलेर प्रमाणित हुन्छ त हुँदैन नि। त्यसले गर्दा यो कुरालाई गर्नु। र अर्को कुरो मैले अस्ति एउटा कार्यक्रममा मैले तपाईँहरूलाई भनेको थिएँ, मैले आदिवासी जनजाति महासङ्घको चाहिँ नि एउटा चाहिँ अन्तर्राष्ट्रिय दिवसको उपलक्ष्यमा मैले भनेको थिएँ, विजयपुर दरबार क्षेत्रको बारेमा अहिले जुन बहस र विवाद चलेको छ, यसको वृद्धि विकास, यसको संरक्षण, यसको विकास प्रवर्धनको निम्ति हामी एकताबद्ध भएर अगाडि बढौँ। के तानातान र खोसाखोस गर्ने र त्यो जङ्गल फाँडेर अहिले त हामीले नगरपालिकाले दुई तिनजना यसो रुङ्ने मान्छे राखेका छौँ र रुखहरू बचेका छन्, वरिपरि घेरेर बसेका छौँ होइन। अब त्यो नहुने अवस्थामा भने त्यो सखाको रुख कसरी हराउँछ होला तपाईँ कल्पना गर्नुहोस् होइन। अहिले संरक्षण गरिरहेको छौँ, नगरपालिकाले संरक्षण गरिरहेको छ। अझ फेरि नगरपालिकाको नाममा धनीपुरीमा नगरको नाममा भएको जग्गा जङ्गल चाहिँ होइन फेरि। यद्यपि त्यो ऐतिहासिक दरबार क्षेत्र अब हाम्रो स्वामित्वमा नभए पनि हामीले त्यसलाई चाहिँ नि त्यसका रुखहरू त्यहाँको केही देखभाल गर्नुपर्छ भनेर हामीले राखेका छौँ। त्यसले गर्दा त्यो बचेको छ। त्यसलाई वृद्धि विकास गर्नको निम्ति अगाडि बढौँ भनेर पहिले एकपटक सहमति सम्झौता भएको थियो अरे अरे भन्ने हामीले सुन्यौँ र पछि हामीले हेर्दाखेरि हामी आइसकेपछि त्यो केही सहमतिहरू भएको कुरा पनि हामीले हेऱ्यौँ र पछिल्लो समय किराँत याक्थुङ चुमुङले हाम्रो असहमति निस्केको भन्ने कुरा पनि सुनियो, अहिलेसम्मको कुरा सुनिरहेछौँ। अब म के भन्छु भन्दाखेरि त्यसको वृद्धि विकासकै निम्ति एकताबद्ध भएर अगाडि बढेर जाँदा हुन्छ होइन। त्यसको निम्ति अब यो कस्तो हो होइन भन्ने कुरो मैले बोल्ने प्रश्न वा कोही अमुक एकजना व्यक्तिले बोल्ने प्रश्न होइन। म चाहिँ इतिहासविदहरू एउटा चाहिँ नि पुरातत्व विभागलाई जोडौँ, त्योसँग सम्बन्धित विज्ञहरूलाई जोडेर आएको निष्कर्षलाई सम्मान गरौँ। त्यो को जातिसँग जोडिन्छ, को संस्कृतिसँग जोडिन्छ, को धर्मसँग जोडिन्छ, त्यसलाई स्वीकारौँ। तर त्यो धरानको साझा सम्पत्ति हो, हाम्रो यो सबैको साझा सम्पत्ति हो भनेर त्यसलाई चाहिँ नि स्वामित्व ग्रहण गर्ने गरी स्वीकारौँ। कि जाला भोलिको कोही फल्नाको भनेर भोलि त्यसले साबित गर्ला वा के गर्ला त्यो उनको कुरा हो के, तर त्यो चाहिँ हाम्रो साझा सम्पत्ति हो, किनकि हाम्रो पुर्खाको इतिहाससँग जोडेको छ, हाम्रो इतिहाससँग जोडेको छ। त्यो सम्पत्ति हामी सबैले संरक्षण गरौँ भनेर जाउँ भन्ने मेरो अनुरोध चाहिँ छ। हामी धरानको महानगरपालिकाले एउटा समिति बनाएको छौँ, त्यसको संयोजक छु, त्यहाँ हामी सबै खालका मान्छे छौँ त्यहाँ त्यो समितिमा पनि। त्यो समिति पनि अब हामी छलफल गरिरहेका छौँ। यो अभिलेखीकरण गरिनु पऱ्यो भनेर यायाका पनि आएको थियो, किराँत या यायाका धरान नगर के अरे जिल्ला समिति नगर समिति आउनुभएको थियो। किराँत याक्थुङ चुमुङले हामीलाई अभिलेखीकरण गर्दै भनेर आउनु भएको थियो। अस्ति देवान समाजका साथीहरू पनि यो खासमा विजयपुर दरबार क्षेत्र हाम्रो हो, त्यहाँको अन्तिम राजा देवान हो भनेर उहाँहरू आइराख्नु भएको छ। यो दावा भयो, दाबी गर्न सबैले भन्छ होइन, सबैले भन्छ, तर इतिहास तथ्य अब हामीले एकजनाले बोलिदिएर हुँदैन कि, त्यो चाहिँ अध्ययन विश्लेषण अनुसन्धानले साबित गर्ने त्यसलाई मानेर जाउँ। म यो धरानको महानगरपालिकातर्फबाट त्यो चाहिँ मेरो आग्रह छ। हेर्नुहोस्, किराँत राई यायोक्खालाई पनि मेरो यही आग्रह छ, किराँत याक्थुङ चुमुङलाई पनि मेरो यही आग्रह छ, र देवान समाज र अरू को कसले दाबी गर्नुहुन्छ सबैलाई म मेरो आग्रह चाहिँ के छ भने पुरातत्वविद, इतिहासकार, विज्ञहरूको एउटा टिम बनाऊ। त्यो टिमहरूले गरेको निष्कर्षलाई स्वीकारौँ, तर त्यो स्वीकार्दा भोलि कसको के भन्छ एउटा पाटो हो, तर त्यो हाम्रो साझा सम्पत्तिको रूपमा त्यसलाई वृद्धि विकास गर्ने, संरक्षण गर्ने, त्यो दरबार क्षेत्रको त्यसलाई अगाडि बढाउने दिशातिर गरौँ। त्यसो गर्दाखेरि धरानको महानगरपालिकाको भूमिका त्यहाँ जोड्ने कुरा हामी जहाँ जसरी जोड्नुपर्छ हामी त्यही जोड्न तयार छौँ। त्यो वन क्षेत्र भएको कारणले गर्दाखेरि हामी धरानको महानगरपालिकाले गएर चाहिँ खनी खसिन सक्दैन पनि। अझ पुरातात्विक क्षेत्र भएको कारणले गर्दाखेरि धरानको महानगरपालिकाले त्यसलाई चाहिँ नि खनी खसिन सक्दैन होइन। खासमा त्यो कङ्क्रिट नगर्नु, के के नगर्नु भनेर सर्वोच्चले नै आदेश गरेको छ भन्ने कुरा आएको, आदेशै गरेको छ भन्ने कुरा आएको छ। यो कुरालाई हामीले मान्यौँ मानेनौँ, मान्छौँ मान्दैनौँ एउटा पाटो, तर त्यसलाई चाहिँ नि हामी हाम्रै शैलीको हाम्रै संस्कृति झल्किने खालको सबै सहमति हुन्छ भने धरानको एक्लै ढङ्गले एकल ढङ्गले गर्न सक्छ। अहिले संरक्षण गर्न त सकिन्छ, त्यो हाम्रो क्षेत्रभित्र दरबार ऊ भएको कारणले गर्दाखेरि होइन, तर सबै अधिकार हामीले नदिँदासम्म त्यहाँ हामीले खनी खसिन सक्दैन। वन के हो भनेको तपाईँलाई पनि थाहा छ। त्यो कुरा पनि हामी अगाडि बढाउनुपर्छ। र तपाईँलाई भन्छु, त्यो स्थिति आयो भने धरानको महानगरपालिकाले त्यति राम्रो डाँडा, त्यति राम्रो जङ्गल, त्यो यस्तो मजाको इतिहास जोडेको चाहिँ नि ठाउँलाई संरक्षण गर्ने, त्यसलाई वृद्धि विकास गर्नको निम्ति लगानी गर्ने काम गर्यो भने त संस्कृतिको सम्मान, इतिहासको सम्मान, नगरपालिकाको चाहिँ आफ्नो आय आर्जनको प्रश्न पनि जोडिन्छ होला। सबै कुरा जोडेर कति राम्रो हुन्छ होला हामीलाई लागेको छ। तर त्यो अहिले एकजनाले चाहेर वा एक्लै भन्ने स्थिति नरहेको कुरा मलाई चाहिँ अनुभूति छ। त्यसले गर्दाखेरि अब तपाईँहरूसँग म के आग्रह गर्छु भन्दाखेरि तपाईँहरूले उठाएका यी यावत प्रश्नहरू अन्जायज छैनन्। तपाईँहरूको एङ्गलबाट, तपाईँहरूको कोणबाट उठाएका कुराहरू, अनि तपाईँले अलिक बढी अलि उहाँले भन्नुभयो हाम्रो योसम्म हुन्छ भन्नुभयो, स्वाभाविक रूपमा पीडामा परेका मतलब हरूले यतिको बोल्दाखेरि हामी म चाहिँ अन्यथा मान्दैनौँ होइन। तपाईँले बोल्नुभयो यहाँ भयो यहाँ हामी त भएन भने त भन्नुभयो, स्वाभाविक रूपमा तपाईँहरूलाई चाहिँ त्यो हो, तपाईँहरूको चाहिँ एउटा पहिचान, एउटा सांस्कृतिक पहिचान, तपाईँहरूको सभ्यता, तपाईँहरूको चाहिँ नि पहिचानसँग जोडेको विषयवस्तु चाहिँ त्यहाँ लड्दाखेरि तपाईँहरूले यतिको आवेश, यतिको आक्रोश, यतिको चाहिँ केन्द्रीय यति भन्दाखेरि यसलाई अन्यथा मानिँदैन। यद्यपि उहाँले भनिसक्नु भएको छ कि समस्याको समाधान वार्ता, संवाद, छलफल, समझदारीबाटै निक्लिनुपर्छ र निकाल्न हामी तयार छौँ पनि भन्नुभएको छ। प्लस त्यसले हामीलाई ऊर्जा, उत्साह भरेको छ। र आज तपाईँहरू यो ज्ञापन पत्र लिएर, जुन मागपत्र लिएर तपाईँ यहाँ आउनुभएको छ, धरान महानगरपालिकाले किराँत राई यायोक्खा नगर मतलब केन्द्रीय समितिका अध्यक्षज्यू, महासचिवज्यू, पदाधिकारीहरू र विभिन्न तत्त समितिका सदस्यज्यूहरूलाई म नगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो अघि पनि मैले सार्वजनिक रूपमा तपाईँलाई थुप्रै कुरा भनिसकेको छु। अब सुरक्षा निकायका प्रमुखहरू हुन्छ, सुरक्षा समिति भन्छ अब जिल्लाको, प्रायः मैले चाहिँ के गर्ने चाहिँ उहाँहरूलाई बोलाएर नै संवाद गर्ने गरेको छ। किन भन्दाखेरि विशेष कुरा चाहिँ उहाँहरू सङ्घीय प्रतिनिधि पनि हुन्छ, सुरक्षाका प्रश्नहरू पनि हुन्छन्। त्यसले गर्दाखेरि अब उहाँहरूसँग फाइनल गरेपछि म तपाईँहरूलाई निम्ति गर्छु र यो अहिले बसेका कुरा उहाँहरूलाई पनि जानकारी गराउँछु, ब्रिफिङ गर्छु र अरू पक्षसँग फेरि हामी भोलि बिहान अब छलफल हामी अझ थप मजबुत बनाउँछ। र अनुसन्धानको कुरा आइरहेको छ, त्यो अनुसन्धानको कुरा चाहिँ त्यो उहाँहरूले गर्ने पाटो हो। तपाईँले निवेदन दिनुभएको छ, राजेन्द्रजीहरू गएरै निवेदन दिनुभएको छ। त्यो निवेदन उप उहाँहरूले छानबिन प्रोसेस कहाँ कति पुर्याउनु भयो तपाईँहरूले सोध्नु होला। म पनि अहिले यहाँका चाहिँ प्रहरी प्रमुखलाई म सोध्ने बाचा गर्दै तल इलाका त पुग्न पाइँदैन होला। तपाईँहरूको आज एकदम कार्यव्यस्तता थियो। म हाम्रो राजेन्द्रजीले फोन गर्दाखेरि यो विषयवस्तु संवेदनशील विषयवस्तु हो, यो विषयवस्तु महत्त्वपूर्ण विषयवस्तु हो भनेर हुँदै गरेको कार्यक्रमबाट कुत्ता निस्केर हुन आँटेको कार्यक्रमलाई स्थगित गरेर पनि यहाँ आएको कुरा तपाईँलाई म जानकारी गराउन चाहन्छु।